हेर न,
छि
यत्रो ब्लो भएर त, ओ my God, कहाँ पनि हेर त, ओहो यत्रो छ नि यो, छ नि यो एकदम सजिलो के।
हेर त, हेर्नु त खै।
यो अस्ति मैले साथमा ल्याएको होइन, हेर त, उयो सिङ्गो हो, यसो गर्यो, स्वाट्ट गर्यो, तान्ने कि होइन मजाले।
बिचरा त्यो सेकेन्ड फ्लोरको टोइलेट के अरे टोइलेटको त्यो सिङ हो कि पानी किन बिचरा
हेर त, यस्तो कहाँ पनि हेर, आमा
पानी मार्नु भएको न, कहाँ आउँछ त नि पानी मार्नु भएको छ।
ए
अनि बनाउनु लाग्छ किन बुझ्यो भनेको त प्लम्बर। आज त फेरि मेरो बुढोको रूप चाहिँ प्लम्बर है।
अनेक किसिमको हुन्छ कि कहिले त के के होइन।
हरेक
ल भयो, त्यही हुँदैन चाहिँ
मेरो हरेक रूप छ है गरे।
हरेक रूप छ मेरो उयो शिवाजीको र कृष्णको उयो रूप जस्तो, कहिले के कहिले के।
मल्टी ट्यालेन्ट नै हो कि मेरो बुढो त।
ल भयो ल, मान्छे
लु अब पानी परे परे है, बिहानसम्म पानी परेको थियो, अहिले चाहिँ बिदा भएछ।
पानी
अनि ल टेन्ट हालेछ, अनि घाम के त्यहाँ यतातिर घाम छेक्छ भनेर हिजो यता ल्याएको कि घाममा यहाँ राखेको कि घाम पर्छ नि त यतासम्म यहाँसम्म घाममा फुलहरू यस्तो भइरहेको छ है। हेलो नमस्ते है, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज पनि यसो भ्लग बनाइदिइहालेको के। आज चाहिँ बुढाबुढी चाहिँ टाउनतिर जाँदैछौँ कि त्यो स्ट्रिट मार्केट होइन, हाट बजार, बेजिङको हाट बजारमा अब त्यहाँ टमाटर लिन जान लागेको के।
हाट बजार
अनि त्यहाँ अलिक सस्तै पाउँछ नि त, त्यो एउटै ट्रेन नै के भन्छ त्यसलाई, बक्स नै होइन, बक्स नै सस्तो छ नि त होइन, लिटलतिर 2 पाउन्ड।
बक्स भन न, बक्स।
अनि त्यहाँ
ल हजुर, मेरो नि धेरै धेरै दिनपछि नमस्कार हजुरलाई। यस्तो चाहिँ लाइफ बिजी बिजी छ, यसो दर्शकहरूलाई चाहिँ यसो दर्शन गर्न पाइएन, लाइफ यस्तै बिजी छ हजुर, गाह्रो नमान्नु होला।
हजुर मान्नुहुन्न है। अब thank you बुढो। अब विदेश टाइम त अब यस्तै हो, सबै बिजी हुन्छ होइन। अनि जाँदैछु, अनि हल्का त्यो टाउनतिर पनि यसो घुम्छु होइन, के के सपिङ हुन्छ भिडियो लास्टसम्म हेर्दै गर्नु होला। मेरो सम्पूर्ण होइन भ्युवर्सहरूलाई धेरै धेरै thank you है। एकदम पैसा पनि अलिकति जे होस् राम्रै हो, 100-150 मेरो लागि पकेट खर्च पनि भइरहेछ, म्याक खाने पैसा त आइरहेछ होइन हजुरहरूलाई।
म्याकेनिक पैसा आएछ
म्याक खाने पैसा आएछ, बुढोसँग माग्नु परेको छैन होइन।
ए
अनि भ्युसहरू राम्रै छ, सब्सक्राइब पनि दिनदिनै एउटा दुइटा बढिरहेछ। सम्पूर्ण मेरो सब्सक्राइबर, मेरो भ्युवर्स होइन, जो जसले मेरो युट्युब फ्यामिली है, जो जसले मेरो
लाइफ सब्सक्राइब गरिदिनु भएको छ होइन,
के अरे युट्युबलाई माया गरिदिनु भएको छ उहाँलाई हृदयदेखि है धेरै धेरै thank you. अब जाँदैछौँ बराबरी, के के सपिङ हुन्छ भिडियो मार्फत देखाउन चाहन्छु, हेर्दै जानुहोस् होला है। आज 16-17 छ, समरको वेदर समरमा भएर होला 16 डिग्री पनि गर्मी नै छ, तर आज हिजोबाट पानी परिरहेछ।
गर्नु छ है।
अब यो आउने शनिबार मेरो साइडमा मेरो दिदीबहिनीलाई यसो ग्यादरिङ छ होइन, पानी पो देखाएको छ क्या, हिजोबाट पानी परेको परेछ, बिहान पनि पानी परिरहेको थियो, अघि पनि पानी पऱ्यो, अहिले पनि फुसफुस पानी परेछ है क्या है। ल अलिकति अनुहारलाई यसो लिपोत गरेको
फिकर नगर्नु, म चाहिँ तन्त्र मन्त्र लगाएर पानी पुरा बन्द गरिदिन्छु छाता ओरेर।
छाता ओरेर। ए ल ल thank you
तन्त्र मन्त्र लगाएर चाहिँ टेन्ट ओराएर भन्यो, म पानी बन्द गरिदिन्छु, फिकर नगर्नु है।
है। पानी परिहाल्ने झ्याउ झ्याउ हुन्छ नि त है। अब थुप्रै नै हुन्छ होला, थुप्रैजना हुन्छौँ हामी है। अनि भिडियो लास्टसम्म हेर्दै गर्नु होला। ओहो अहिले समरमा त यस्तै हुन्छ कि युकेमा त आम्मा यस्तो राम्रो हुन्छ, जताततै हरियाली होइन, उज्यालो, 9:30 बजीसम्म 9:45 बजीसम्म।
विचार हिजो दुर्गा सोलीले फोन गर्नुभएको थियो, अनि सबै उहाँले सबै हाम्रो ऊ हेर्दैछ नि बिचरा,
दुर्गा दाइले
अनि बहिनी र सोल्टीले हिँड्दैछ बिचरा,
उहाँ चाहिँ अब आउने 4 भन्जेको त अध्यक्ष हुनुहुन्छ होइन?
होइन अर्को दुर्गा सोल्टी के मसँग पहिला काम गरेको क्या, कुमारी बहिनी क्या,
को त्यो दुर्गे ए भा नि हो र, कहाँबाट भेट भयो त?
फोन गरेर बिचरा सम्झेर कस्तो उहाँले फोन गर्ने बिचरा के हिजो म दङ्ग परेँ, यसो पहिला मैले गरेको अर्को नम्बर रहेछ बिचरा।
फोन गर्नुभएको? ए को हामीलाई को हामीलाई ए है
अनि मैले उहाँलाई सोल्टी भेटाउँ न भनेको बिचरा उहाँ पनि अनि त सर्वसन छुट्टी हुनेछ, अनि सोल्टी हुन्छ सोल्टी त्यो आऊँ कि यता आऊँ कता आउँ जता आए पनि अब सल्लाह गरौँ ल।
ए
अनि बिचरा त कस्तो माया लगाएर बिचरा, अनि उहाँले सबै
ए है thank you है मेरो कुमारी दिदी र दाई है नि। पहिला
ए सबै हेर्नुहुन्छ अरे के अरे कति माया बिचरा।
ग्रिन फोर्टमा बस्नुहुन्थ्यो, अनि पहिला दिदीहरू आउने जाने हामी भइरहेको थियो, बुढोसँग काम गर्ने पोखराको दाई हो कि दुर्गा दाई।
मेरो गुरुजी मेरो गुरु होला।
पोखराको दाई हो। अनि मेरो बुढो पनि 6-7 वर्ष त काम गर्यो नि त रेस्टुरेन्टमा, उहाँ दाई चाहिँ हेड सेफ होइन।
अन्त नि म त सोल्टीले हेर्छ पनि
मेरो बुढो चाहिँ तन्दुरी, पछि अहिले पनि पछि त कति वर्ष त हेड सेफै गर्नुभयो क्या।
सोल्टीको पछि पछि हिँडेर अलिअलि हेर्सेप गरियो।
अनि दिदी चाहिँ उहाँ हुँदा चाहिँ आउने जाने गरिरहने, पछि दिदीहरू चाहिँ घर सरेर विन्जर हो कि कहाँ सर्नुभयो कि, टाढै हो नि त, विन्जर हो कि सरी है मेरो पढाउन, त्यहाँ सर्नुभएछ के घर किनेर।
बिचरा विन्जर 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 के भन्छ विन्जर विन्जरै होला। विन्चेस्टर कि विन्चेस्टर कि विन्जर विन्जर भन्दा उता ए सरी भन भन
अनि त्यता अनि बच्चाहरू पनि आए, बच्चाहरू भएपछि फेरि बिजी बिजी नै हुने कि सबैजना। अनि त्यहाँबाट त दिदी सरेपछि त कन्ट्याक्टै भएको छैन भाइ। ए है,
बिचरा बोलियो एकछिन
म त हो त यहीँ बेजिङ स्टोरको दुर्गा दाई भन्दा कि
होइन म चाहिँ भाइ हो यता सोल्टी
ए है बिचरा।
के
बेजिङ स्टोर आएपछि फर्स्ट टाइम अलिकति जाममा पऱ्यो, उता के भएछ नि बाटो बनाउँदैछ के।
मेन्टेन गर्दै होला कि त्यहाँ त्यही भएर त्यस्तो हुने है या
त्यही त ल होइन त, अहिले त छ्यास जति पनि हो क्या पाक पानी, पहिला त होइन पाउँदै पाउँथेन फ्री, 1 घन्टाको फ्री थियो नि त। अहिले त जति पनि छ कार पार्क जतिखेर आए पनि खाली हुन्छ क्या। कति बजीसम्म रहेछ मार्केट यो खोल्ने स्टलहरू? आज त टन्नै छ त। अन्डा, ए अन्डा पनि लाने हो, छ कि छैन हो अन्डा?
अन्डा बहुत रहेछ बुढीमाले महँगो रहेछ लाने हो।
अँ यसो लु। ओहो चिरी पनि मिठो हुन्थ्यो होइन, छाने लानु नपाउने के, सबै कति हात्दै चाहिँ बिग्रेको छ है। ल thank you.
अनि कालिम्पोङबाट गएको रहेछ नि त।
ए हजुर हजुर, ल thank you दिदी है।
ए आमा, ए आमा, लौ नानी, ए आमा, ए त्यो खेतीपाती के अस्ति भर्खर उमारेको, ए आमा म त त्यो स्टोरहरू बनाएको मैले सबै हेरिराखेको थिएँ।
ल ल thank you. यहाँ दिदीले ए हजुर thank you दिदी। हजुर कहाँ यतै बेसी बस्नुहुन्छ?
हामी त त्यो एभरेस्ट कलेजको अलि माथि बस्छु के।
ए हजुर, ए हजुर हजुर,
अनि म त अस्ति यसरी त्यो युट्युब हेरेको त फुडी भ्लग बिर्सिने कि के हो भन्ने आयो कि, अनि कहाँ रहेछ भनेर हेरेको त लिटलतिर गएको देखेँ।
हजुर
अनि यामा यो त यतैतिर हाम्रैतिर पो रहेछ भनेर भने के।
हजुर।
अनि भरे मैले फेरि एकजना मेरो साथीसित अनि ए एकजना बहिनीको दुईवटा छोरीहरू रहेछ, कति राम्रीहरू रहेछ भाइ।
मेरो बुढो चाहिँ मकै चाहिँ अघि बिहान कस्तो कुरा गरिराख्नु भएको थियो, अहिले त एक पाउन्डको एउटा अरे क्या, चारवटा लिनुभएको छ क्या, चारजना चारवटा घोगा मकै लियो 4 पाउन्डको। ए बिहान के बुढोले बिचरा बिहानै होइन पुऱ्याउने। ए उहाँ त मेको लास्टतिरबाट कति खाइ अहिलेसम्म कतिवटा मकै खाइसक्थ्यो, यहाँ त यति महँगो भनिराख्नु भएको थियो, अहिले त लिनुभएछ। अस्ति नै पनि गएको हप्ता होइन, एक महिनाको एक के लिने भनेर लिनु थियो, आज त बेसी खानु मन लागेको छ कि क्या, लिनुभएछ चारवटा।
होइन एउटा घोगालाई एक पनि भनेपछि कति भयो? 180।
नेपाली? 180। नेपालमा 30 रुपियाँ छ कि क्या होइन?
180 एउटा मकैलाई, एउटा घोगा मकैले 180।
अनि कहाँ नेपालको हिसाब गरेर हुन्छ त नि। अनि
त्यो त अति भयो नि।
यहाँ पनि 1 रुपियाँ रहेछ। कासाबा के अरे सिमल तरुई अस्तिको 2 पाउन्ड छ है हाम्रो घरको नजिककोमा के 2 पाउन्ड के, यहाँ त 2.5 पाउन्ड होइन त। लु सपिङ मल आयो बुढो।
सपिङ मल आयो।
ल बुढोलाई सपिङ गर्नु भन्ने हो क्या आज, केही किनिदिनु त भन्नु पऱ्यो।
तिमी उता जाऊ, म त पाउन्डसम्म गएर आउँछु।
के लिनु जाने फेरि पाउन्ड सपमा? बुढो आफ्नो बाटो लाग्यो उता, म चाहिँ यतातिर लागेँ है। ए न्यु लुक पनि जानु पऱ्यो, न्यु लुक न्यु लुक। कति राम्रो टी सर्टहरू आएछ हो, कति राम्रो कि मिठो कलरको, हुने कि नहुने होला, 14 अलि ठुलो होला जस्तो छ, 12 फेरि हुने कि नहुने। कति राम्रो टी सर्टहरू है। यो दोकानमा हो कि उता फेस्टिभल प्लेस प्यालेस भन्ने आउँछ यता बेजिङ स्टोरको ओरिएन्टलमा।
ओरिएन्टल मार्टमा सब्जीलाई साग लगेर जानु पऱ्यो क्या। भोलि छासी खाने हो कि, छासीसँग त घरमै बनाएको छासी बनाउने हो नि, साग मिठो हुन्छ नि त। नमस्ते दिदी, नमस्ते। के लान्न साग र अहिले त साडीहरू पनि रहेछ है, कति राम्रो साडी, लुङ्गीहरू पनि रहेछ। ओ त्यो कोट कि ज्याकेटहरू रहेछ होइन। साग त छैनै क्या हो। ए साग त रहेनछ, साग लिन गएको साग पनि रहेनछ। अनि त्यो मकै हुन्छ नि पपकर्न, त्यो फुर्रो फुर्रिने मकै पनि रहेनछ क्या। त्यो मकै पनि सिद्धिरहेछ। त्यो मकै त फेरि एक दिन बिराएर कस्तो खानु मन लाग्छ क्या। साग रहेनछ। अब बुढो चाहिँ फोन गरेको भर्खरै नेक्स्ट दोकानमा डुल्दै हुनुहुन्छ अरे, जानु पर्यो। सपिङ सेन्टर आएपछि त नेक्स्ट पसल त डुल्नु पर्यो है। मेरो बुढो कता जानुभयो? त्यो लाएर यहीँबाट स्टार्ट गर्नु पर्यो। कति जाम, कति राम्रो, कस्तो राम्रो राम्रो छ नि होइन। यस्तो डोरी के, डोरी कस्तो देखिँदो रहेछ, ट्राई गर्नु पर्यो। भयो गरे, भयो भयो। बुढोले एउटा टी सर्ट लिइदिनु भयो क्या, अरू टी सर्ट लिएर हिँडेको नेक्स्टमा
छैन अब
घर। अब
नेपालमा आज के लान्छ होइन? अब शुक्रबार होइन, अब नेपालमा होइन शुक्रबार।
शुक्रबार
त्यहाँ केही पनि पाएन कि पाउन सुपमा त्यहाँ छ नि, त्यहाँ अर्को दोकान छ नि त्यहाँ
नेक्स्टमा ए पा घर फर्किँदै अब त्यहाँ अफगानी होला, अफगानीकोमा जान्छु, साग लिएर जान्छु। त्यहाँ त छ पाउँछ, पाउन त जति नै पाउँछ।
त्यहाँ साग पाइन्छ हो। पानी पऱ्यो फेरि, पानी के हो भने के एकछिन आउँछ फेरि बन्द हुन्छ।
3 दिन लगातारै छ, पर्सिसम्म, निको पर्सिसम्म छ, सटरडेसम्म।
नानीले हो कि बेसी पटास के सटरडे रेन छ भनेर नवरी अहिले बाहिर कोट एन्ड अम्ब्रेला भनेको
ए त्यही त, यो मकै कति महँगो हो कि छ यहाँ होइन त। फ्रुटहरू ब्लुबेरी नि त कति धेरै हो। आँप चाहिँ यहाँ राम्रो रहेछ।
खाना भ्याउनु खानै भ्याउनु
बस यो अन्डा कति रहेछ सोध्नु त ल नि यहीँबाट।
खानै भ्याउनु
अघि त 6वटालाई 3 पाउन्डहरू कि 6 पिसलाई कति?
कुन चाहिँ
ए एउटै हो, अलि लिनु। यहाँ त टमाटर हेर्नु नि झन्, तितो करेला 7.50, तितो करेला 7.50।
त्यो चाहिँ कति महँगो छ यो 199 टमाटर
राम्रो छैन नि त होइन, एउटाले 3 पाउन्ड। राम्रो छैन नि यो त भित्रभित्रको
बक्स भन्छ कि खालको
बक्स त छ कि त्यहाँ हामीले खाइरहने छैन, राम्रो हुन्न यो त। बिचरा साउथहरूमा त अटुट खानुहुन्थ्यो कि यहाँ त के त। ए यो त राम्रो छैन कि 150 5 पाउन्ड बक्स। यो चाहिँ केजीको 10 पाउन्ड
केजीको 10।
है। ल अन्डा 1 क्यारेट, यो लसुन पनि। ए यो त झन् 8.5 पाउन्डमा किलोको, हामीले 10 पाउन्ड किलो। ऊ त्यो हेर्नु त, ऊ त्यसले 10 पाउन्ड भन्थ्यो, 1 पाउन्ड रे।
Thank you sir, thank you very much.
Okay ल, thank you very much. ल दुइटाले त 12 पाउन्डमा दिनु, 7 पाउन्ड भन्थ्यो, दुइटा लान्छ कि 6-6 पाउन्डमा, 12 पाउन्डको दुइटा भन्थ्यो त ल गरेँ 2 पाउन्ड दुइटा बक्स लिएर हिँडेको बराबरी।
त्यहाँ
उयो ल ल ल उयो बस्नु, उ त्यो राख्नु, त्यो उ त्यो राख्नु नि त।
तिमी आउँछ एकछिन है, म त्यहाँ ऊ हेरेर आउँछु। यहाँ बस है,
बन्द भएछ कि झन् उ त्यता झन् 199 किलोको एक बक्स मात्रै लानु पऱ्यो भन्थ्यो, अनि दुइटा बक्स लान्छु ल 12मा दिएन भन्थ्यो, ल ल गरेँ दिएँ कि। अस्ति 4 पाउन्ड 5 पाउन्ड लगेको। मेरो बुढो चाहिँ उता प्यान्डोरा बक्समा जानुभएको छ कि खै के चाहियो अरे। यो टमाटर कति फ्रेस छ है, 2-3 हप्तासम्म त के पनि हुँदैन होला यदि उब्रियो भने के। यस्तो फ्रेस फ्रेस छ कि, त्यही भएर सेल नलाएको है, घटाएर नदिएको होला।
टमाटर के ठिकै हो नि,
किन यो सस्तो नदिएको थाहा छ? एकदम फ्रेस छ नि त यो त, अर्को हप्ता उनीहरू शनिबारसम्म पनि हुन्छ नि त अझै, त्यही भएर अस्ति अस्तिको त अलि अलि बासी भएपछि यिनीहरूले सस्तोमा दिन्छ होला जस्तो लाग्यो। आइया
यो फ्रेस छ नि हेर्नु न।
बार्गेन त गरिहाल्नु पर्ने कि नेपालीले त है।
त्यो बिचरा लास्टमा उता त कति भन्यो उसले,
है 10 पाउन्ड हो,
एउटा 11 एउटा 10 होइन।
ए 11 हो। एउटा 10 पाउन्ड कति केजी? उसको त 6 किलो भन्थ्यो है, कति केजी हुन्छ एउटा बक्समा भने त 6 किलो भन्थ्यो, एउटाको 10 पाउन्ड एउटाको के अरे 11 पाउन्ड भन्थ्यो। अनि हामीले चाहिँ एउटा मात्रै लगेर जाऊँ है त्यही 7 पाउन्डको भन्थ्यो। अनि मैले फेरि दुइटा लान्छु 12 पाउन्डमा दिएन भनेको त दिएँ फेरि। कति धेरै राम्रो बोट छ होइन, राम्रो बोट छ है यहाँ बेजिङ स्टकमा के अति छ है। आमा कति हो कति हो क्या।
रियाउने बोट, रियाउने बोट। चरीले टेकेर टाढाबाट मैदाउँदै आएको मायालाई देखेर
ओहो अब आउने 14 तारिक रमाइलो हुने भयो नि त हजुरले।
घाम
हामी चाहिँ 14 तारिक तमुदी इकाइको
14 तारिक चाहिँ हाम्रो के अरे हाम्रो
तमुदी इकाइ भन्नु न, लन्डन तमुदी इकाइ।
कमुनी इकाइको चाहिँ हाम्रो चार घरे चेलीबेटीसँग दोहोरो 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 गाउने हो।
उहाँ दिदीबहिनीहरू नै आउँछ भन्नुभएको छ र?
ल सबै नाम आइसक्यो त्यहाँ।
ए हो र,
त्यो बहिनी गाउँदा म जान्न नि फेरि, दोहोरो गान, दोहोरो गान भन्दा दोहोरो गाउनु बाबु जाने त के जाने हो होइन?
त्यस्तो हो। सालीहरूसँग गीत नपाएपछि के रमाइलो हुन्छ, टुर पनि के भ्रमण पनि रमाइलो नहुने भयो।
है के रमाइलो त्यही त हो नि त नि, हो नि हो।
ए अनि त्यहाँ मेसेज हाम्रो तमुदी इकाइको सचिव हो कि अध्यक्ष भाइले हो गर्नुभएको छ के, मादल सबै रेडी छ भनेर लेख्नुभएको थियो कि अघि बिहान मैले पढेको थिएँ कि भाइबरमा।
ए हो, मादल त मेरो लाने हो नि, चड्के मान्छे मेरो मादल लाने नि, सेट्ट लाएर बजाउने हो
मादल सबै व्यवस्था गरेको छु भनेर के के लेख्नु, मादल अनि के के भनेर लेख्नुभएको छ।
है। मादल बजाउँदै जाने हो, गिदाउँदै दोहोरे गिदाउँदै जाने हो सेलिब्रेटीसँग।
खै र बाबुले हो कि भरत भाइले हो?
ए हो,
बाहिर ए
रमाइलो हुने भयो, किसिम रमाइलो हुने भयो। ल हाम्रो चाहिँ तमुदी लन्डन निकायबाट चाहिँ
हाम्रो एक दिनको भ्रमण छ कि सरी है, के 7 के भन्ने छ कि एक दिनको सिट हामी तमुदी लन्डन तमुदी इकाइको सदस्यहरू के होइन मेम्बरहरू चाहिँ गाडी दुईवटा गाडी बुक भएको छ क्या, गाडी भाडा चाहिँ फ्री हो।
सेभेन सिस्टर के हो, सेभेन सिस्टर के हो मेम्बरहरू त्यो दिनमा किसिम रमाइलो हुने भयो। पिकनिक खाएको त होइन, पिकनिक खाँदा हुने भयो अरू भन्दा नि
रमाइलो ट्रेन पनि आयो, रमाइलो हुन्छ नि होइन,
पिकनिक रमाइलो हुने
रमाइलो दाजुभाइ दिदीबहिनी सबै
सबै है, सबै उस्तो छ रमाइलो गर्ने फेरि
रमाइलो रमाइलो गर्नेहरू। हजुर त्यो भिडियो पनि अब क्याप्चर त गर्नै पर्यो,
त्यति छिटै छिटै आउँदैछन्,
आउँदैछ होइन।
आउँदैछन्
हाम्रो मौलिक भाका के भन्छ, ढिलो छिटो दोहोरी सबै कौडा सबै भिडियो आउँदैछ है।
भाका पक्कै हाम्रो छिटो दोहोरी गौरा सबै के के हुन्छ। हाम्रो चार घरे चेलीबेटीहरूको चाहिँ स्वर सुन्न पाइँदैन। साथै चार भन्ज्याङको चाहिँ वरिष्ठ कलाकार
उहाँ चाहिँ हुनुहुन्छ है 4 बजे।
आफूले आफूले चाहिँ वरिष्ठ कलाकार भन्ने भयो कि
त्यो त नभन्नु है, आफूलाई आफूलाई त म त नभनौँ गाँठे गाँठे
त्यही त नि। रमाइलो,
मल्टी ट्यालेन्टै हो मेरो बुढा त। गाउन पनि हुन् टुक्का दोहोरी के अरे दोहोरी होइन, सालै छो नाच्न पनि मादल बजाउन पनि है, प्लम्बर, ड्राइभर, सेफ भन्छ कि सेफ भन्छ,
हल्का रमाइलो है सानै सानो जिन्दगीमा चाहिँ के छ त नि, अनि के गर्नु छ जिन्दगीमा?
के गर्नु छ होइन। एकदम
ठिक छ नि, रमाइलो रमाइलो गर्नुपर्छ
दुःख पनि काममा दुःख त्यति पनि गर्नुहुन्छ,
हो, दुःख पनि गर्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ।
रमाइलो पनि गर्नुपर्छ। भन्दै भिडियोहरूलाई हेर्दै गर्नु होला मेरो युट्युब फ्यामिली। भिडियो त कति आउँछ है, आमामा डेली भ्लग जस्तै भएछ। मेरो फुलहरू त न लायो नि त, ओहो फुल्यो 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 हेर्नु त फुल है। अब अक्टोबरको लास्टसम्म यति नै फुलिरहेको छ कि यो त हाँगा हाल्दै जान्छ होइन। यो चाहिँ सिद्धियो नि त अब लालीगुराँस त्यो फुलेकोहरू सबै ट्याप ट्याप भात दियो कि होइन। अब यहाँबाट पलाएको छ नि त अर्को त्यो कोपिला होइन, कोपिला। अब त्यो चाहिँ अब यो साल चाहिँ फुल्दैन होला, अब नेक्स्ट इयरको लागि है। अब अलिकति घाम लाग्यो भने न्यानो भयो भने फेरि कि यहाँ हुन्छ कि ऊ त्यहाँ अगाडि गाडिदिने हो कि लगाइदिने हो कि त्यहाँ। ए यो सालको मेरो पतेना त भयो के हो त्यस्तो, ए काटिदिन्छु भने चाहिँ हो बिर्सिने के, सबै चिम्टाइदिन्छु भने। ल ल आएँ आएँ। ए त्यो माथिको कहिले फाल्ने होला बुढो है?
ए त्यसो भए अब के
केमा छ बिचार, केमा तिम्रो पालो आएको छैन है। त्यहाँदेखि त हरियो थियो, अहिले त कालै भएछ सुकेर। ल यो चाहिँ छोरीले दिएको के घिउ हो। अनि अस्ति हामीले तताएर खाए के अरे खायौँ भासी त, अनि हिजो बुढोले पनि खानुभएछ कि, मिठो छ है छोरी, कर्ण छोरी के है।
कहाँ छ यो?
त्यो त उसको हो कि हाम्रो मेन बाहिरको के ढोका सिटिङ रुमको के लिभिङ रुमको।
ए के
मेरो बुढो चाहिँ त्यहाँ के धारहरू के के बनाउँदै हुनुहुन्छ के भन्ने। यो पनि ल्याउनु भएछ कि, हिजो लन्डन जानुभएको थियो नि त। अनि यस्तो यस्तो यो के भन्छ यो स्टिमर हुने के, त्यो यस्तो ट्रे पनि लिएर आउनुहुन्छ। मेरो पिस्ली त यस्तो भएछ है फुलहरू, छोरीको साथीले ल्याएको है। यो अब बाहिर राख्ने छ, ल यस्तो छ है। आज आइरन लगाइदिनुपर्छ बुढोको सर्ट है। म चाहिँ ओट्स खाने हो कि, म चाहिँ घिउमा अन्डा फ्राई गर्न लागेको कि, तिनवटा अन्डा बुढोले पनि सोधेको त अँ भन्नुभएको छ। अनि यहाँ मलाई चाहिँ ओट्स, बुढो चाहिँ कफी, अनि माइल दिदीले ल्याइदिनु भएको सेलरोटी एउटा छ, अनि त्यो खान्छु भन्नुभएको छ कि, के खानुहुन्न अरे है। माइल दिदीले ल्याइदिनु भएको थियो अस्ति, 5वटा ल्याइदिनु भएको थियो, हामीले खायो। अब लास्ट एउटा छ, अब बुढोले खानुहुन्छ अरे कि। ल बराबरीको लन्च त 5:30 भयो है। बराबरी अन्डा खाने, म चाहिँ ओट्स है। अब भरे छोरीहरूले गिलो चटपटे खाने भने चाहिँ कि चटपटे खाने हो भरे। अब उनीहरू अब 7:30 8 बज्छ। घिउमा पकाएको हो त अन्डा त क्या मिठो भइछ के, फ्राई अन्डा त क्या मिठो छ खाए। क्या मिठो हुन्छ यो डेटो नि हजुर। टाँस्यो नि खाँदैछु क्या म त। म त साउथहरूमा एउटा बक्स हुन्थ्यो, कति 500 ग्राम, ए 1 केजी कि 500 ग्राम हुन्थ्यो, 790 899सम्म भएको थियो है। सिद्धि कि ल्याइहाल्थेँ, यहाँ चाहिँ चोखाले नपाउनु थियो, आफै त्यहाँ रहेछ। देखेको थियो देख्न त आएको। ए त्यो उसको केक आज अफिस काम थियो नि त, नजिक छ, यस्तो बोकेर आउँछ कि फेरि एउटाले फेरि के ल्याइदिउँ भनेर के ल्याइदिएछ, सेन्सबाट के लिएर आऊँ मम्मी भन्दै आएको थियो।
के लिएर आउँ भन्थ्यो नि, रोटी सिद्धिनु लाग्थ्यो, रोटी लिएर आउन त भनेर। सेन्सबरी ए 18।
यो चाहिँ त्यो जाप्चेको लागि।
ए जप्छे कहिले खाने त जप्छे छ है। ल thank you सानो मैया, यो ठुलो मैया चाहिँ thank you मेरो ठुलो मैया, सानो मैयालाई।
Look what I got, strawberry.
ल sweet taro cream चाहिँ अब सादा हो नि त, प्लेन नर्मल चटपटे, उतै गिलो चटपटे।
Yummy. बदाम हाल्नु भयो हजुरले?
औ हाल्यो हाल्यो बदाम हाल्यो। त्यही त मैले के मिसिङ भयो के खै के बिर्स्यो के बिर्स्यो जस्तो लाग्छ है।
चिली पाउडर हाल्नु भयो।
चिल्ली पाउडर त हालेको सबै त्यहाँकै हालेको। ल चियर्स, ल खाएँ, ल चियर्स चियर्स। ऊ खाएँ। सुरु त यहीँबाट गर्नु पऱ्यो। त्यो मस्टर्ड है, तोरी तेल हालिदिएको, यहीँको तोरी तेल हालेर अलिक ठस्सै गनाउँछ है त्यो त।
कहिले कहिले मस्टर्ड ओइल फ्लेभर अलिक टु स्ट्रङ हुन्छ के, अनि फेरि अरूहरूको फेरि स्वादै आउन्न फेरि।
यहाँको टु स्ट्रङ हुन्छ क्या यहाँ त। चारजना र चार पुरी, चार प्याकेट हो।
अझ मैले मासु म्यारिनेट गर्ने हो।
अँ त्यो पनि राख्नु पर्यो। साग लिएर ऊ के अरे छासु के, छासुको मासु के, सस ससै ससै छैन नि त।
के को मासु हो? कहिले खाने?
छासु बनाउनु
हेर्नुपर्छ त अहिले दोकान गएर आउँदा
कहाँ
नेपाली दोकान
म कस्तो बिर्सेको, मासु अस्ति नै ल्याएको हो क्या है, 2 किलो मासु आधा पकाएर छासी बनाएर खायो, आधा थियो क्या। अनि अब फेरि साग चाहिन्छ नि त, खाली गर्नु पऱ्यो भने हिजो निकाल्दा अनि भोलि खाने भनेर झिकिराखेको छु क्या है।
त्यसको पनि बेच्छ क्या है? बेच्दैन। सानो लिएर आएको थियो।
गिलो चटपटे बसिसक्यो क्या हो। ल चियर्स।
अस्ति नै मैले ओइस्टर सस हालेर उसो भए ओइस्टर सस नहाल्नु पऱ्यो। किन नुट्रेला भन्नुहोस् न, ओइस्टर ससको टेस्ट आएको थियो क्या।
आज त तोरी तेल हालेको अलिकति गन्ध आयो क्या। कस्तो मान्छे कति खान्छन् है तोरी तेल।
अस्ट्रेलियाको पुक पैसा कति मिठो हुन्थ्यो होला है झन् आज।
तिमीले खान्न भन्यो नि त नि, अलिकति थियो नि।
अलिकति फ्रोजन गरेर राख्यो नि त्यति हुने होला क्या है। नेक्स्ट टाइम बेबीको फेरि फ्रोजन गरेर मैले कहिले खाना हजुर त भात पो खाना हो त्यो दिनमा के त पुग्दैन।
तिमीले बनाइदिउँ भनेको त खान्न भन्यो होइन र।
म किन खाने हजुर भात खाने, म किन खाने नि
ए पोक बेली थियो नि त अस्ति पक्का अलिकति, उसले अनि राखेको थियो कि चटपटे। हामी बेली उब्रियो भने खाली चटपटे बनाएर खान्थ्यौँ कि भोलिपल्ट गिलो चटपटे उसले खानु त्यो भोलिपल्ट हामी भात पकाएर खाने त।
त्यो कति पुरी च्योचो हो मान्छे चाहिँ तिनवटा,
चारवटा तिनवटा त अगाउनु त, अहिले हाम्रो डिनर यही हो नि त
त्यो त मान्छे चाहिँ तिनवटा भनेको
छोरीहरू। ल नि त मैले खाएँ धेरै। आज 5:30 बजी मैले के खाएको भन्न, Oats र तिनवटा अन्डा र डेली मैले आधा आधा खाएको
22, so 3 years. अनि अरू के खाने भन्छ त्यसपछि?
खाएन। त्यो बिहान दुईवटा ब्रेड खाएको थिएँ त्यति हो, अलिअलि खाना कम गरेको।
म नि आज दिनभरि स्यान्डविच अनि आयो बामा।
पानी धेरै खायो, पानी धेरै खायो, पानी धेरै खायो। अनि फेरि भोलि त फेरि यति खाइहाल्छ,
I had strawberries today. The whole day? Huh? I had oat bar today.
दुब्लाउँदैन।
मैले सिलाइदिन्छु। अस्ति मेरो सिलाएको स्किल चाहिँ कि।
ए
Happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday to you. अझै 2-3 महिना छ नि,
त्यो खाइको भिडियो क्या। ओ कति स्लाइस काट्नु भएको हजुरले? म त एउटा मात्रै खान्छु।
काटेर एउटा मात्रै खान्छु। ल ए Thank you.
बार बार ये दिन।
ए बा खोइ ए
Happy birthday to you.
तलबाट यसरी निकाल्नु न, तलबाट, हो तलबाट यसो गर्नु न।
Happy birthday to you.
ल happy birthday to me, happy birthday to
के छ हजुरको viewer यहाँ बर्थडे होला पोस्ट गर्ने मलाई।
Nepali birthday गाना छैन।
ओ मम्मी त्यहाँ प्लेटबाट यसरी गर्नु न।
हर बार बार ये दिन आए।
यहाँ
कस्तो मिठो है, टाढो त मिठो आउँछ। द्याट धेरका त्यो नेपालीमा गीत आएन बरु। ल
किन बेले ह्याप्पी बर्थडे भयो।
म पनि खाएँ।
भयो भयो कि सानो। ए छोरी र म त अहिले 9:23 भयो। अनि मासु थियो नि त पोको, छासी बनाएर खाने छासी छ, सस पाउँछ नि त टेस्कोतिर, चाइनिज, अहिले चाइनिज सामग्री पाउने ठाउँमा।
किन भने कति राम्रो उसो फुल सेतो फ्यान्स राम्रो देख्छ के, सेतो फ्यान्स राम्रो देख्छ।
अँ है, अँ है, फेन्स दिदीले यस्तै भन्थ्यो नि त होइन, बिच सेतो फेन्स पो रहेछ। अनि के भन्नु लाग्थ्यो र म, छासे सस होइन, अब त्यो चाइनिज ग्रोसरी सपमा जहाँ पनि पाउँछ, अहिले नेपालीको पनि पाउँछ होइन, पाउन त। अनि अस्ति नै हामीले दुइटा लिएर आएको थियो कि है, उसको टेस्कोबाट हो। म त अनि एकचोटि पकाएँ, अस्ति नै पकाएर खाएको होइन, एउटा भने जस्तो छ जस्तो लाएर निकालेको मासु हिजो, अहिले त छोरीले मेरिनेट के अरे गर्न लागेको त सस खोज्दा खोज्दा पाएन नि छोरीले, जाम मम्मी आजै भनेर फेरि टेस्को जान लागेको।
सानो साइज
12 बजीसम्म खुल्दा हुन्छ नि त ठुलो टेस्को, यहीँ घर नजिकै यहीँ हिँडेर जे 15 मिनटको बाटोमा त छ कि सानो एक्सप्रेस त, अनि त्यहाँ चाहिँ पाउँदैन होला, त्यही भएर ठुलो टेस्कोमै जान्छ क्या गाडी, आफ्नै गाडीमा। 6 मिनट है काली, ए 5 मिनट,
सानो सानो त्यसको त 10 मिनट हिँडेर पुग्छ भित्रको बाटो।
15, मलाई त 15 मिनट लाग्छ होला।
होइन, भित्रको बाटो त्यो घरबाट निस्किँदो रहेछ क्या।
ए भित्रको बाटो उसले छोरी
त्यहाँ घरबाट सिधै त्यहाँ निस्किन्छ कि हजुर, यो राउन्डबाट पनि आउनु पर्दैन, त्यो घरभित्रबाट सिधै त्यो
ए छोरी त दिउँसो कहिले कहिले त्यो ब्रेक टाइममा हिँड्दै आउँथ्यो नि त, म त थाहा छैन। उसले त बाटो सबै खाइसकेको छ, ऊ त अहिले टमटम बिना पनि हिँड्छ छोरी त। त्यो डेडीले चाहिँ अझै टाइम लगाएर आएछ। छोरीले त अहिले बेजिङ स्टोक खाइसकेछ, बेजिङ स्टोक नि खाइसकेछ।
बेजिङ स्टोक नि, बेजिङ स्टोक नि भइसकेछ।
अब टेस्को जाँदैछ, के पनि लिँदैन होइन। अब त्यही छासी सस अनि मेरिनेट गरेर भोलि पनि भिडियो राख्ने छु है, त्यो भिडियो पनि हेरिदिनु होला मेरो युट्युब फ्यामिली।
के को साग किन्नु भएको हजुरले?
चाइनिज म्याक खाने हो। ल आमा छोरी आयौँ, आजको फोन आयो क्या ठ्याक्क। फुगो साइले छोरीको फोन आयो, जुन 28।
28 तारिक होइन, कुन दिन हो 28 तारिक?
किन म जुनमा। मेरो छोरीले त अर्को घर किन्ला जस्तो छ है। हेरौँ न मम्मी कति कति भन्दो रहेछ रे घर। अर्को घर किन्ने, बेजिङ स्ट्रिटमै किन्ने।
होइन, हाम्रो घर
के पनि नलिने भाइ है।
भन्छ मात्रै आशा
डब्बाको माछा हेर्ने हो त्यही फेरि। ओ सेल, ओ सेल आइछ। ए यो कोरोना एक्स्ट्रा कति फेमस भएको, कोरोना आयो भोजन। लु अहिले त हेर्नु त दुइटा, यो पनि सेल आइछ है। झन् पहिला त 9-8 पाउन्ड भयो, कति लगेको रे खोइ। ए नि भाइ आधै भाइ, लु फर्काइदिने।
हामीले अल्टिमेट क्लास
ए यहाँ त झन् 1.40मा रहेछ है। के थाहा छ नि अब टेस्टमा आइन्छ भनेर। तर ठुलो छ नि त, 2 पाउन्ड हालेर लिएर आएँ, पाक्छ त 1.5 पाउन्ड तेरिका। बारी हत्ते साग है, यस्तो महँगो छ सागसब्जी। होल फुड लु यतै होला, माछा पनि यतै हो। ए हेन्सको ए 3 4 5 यो लि त नानु, यो त बार्बिक्यू खाएर चाहिरहन्छ गाँटे। यो सेललाई छ। रातिको 9:30 बजे, 9 हो र 9:40 हुन लाग्यो। के हो के हो भाइ पनि। ए कफी सेल लाग्छ कि नानु, कफी मिसिदिनु लाग्छ। माछा कता हो? ए माछा यहाँ हो कि? आउनै छोरी गाँटे होइन, छैन है, छैन है।
बास्केट त प्लास्टिक मात्रै भएर
ला खाली भयो बास्केट त रहेनछ झन् त्यो सस्ता। सेन्सबरीमा त पाउँथ्यो के अरे, टेस्कोमा त खुन त के हो हामी टेस्कोमै ल्याएको। सेन्सबरीमा त टेस्कोमा त होइन कि साँच्चै, सेन्सबरीबाट पो त हो नानु। लु बास्केट खाली भयो त भाइ भन्यो त लु त
चाहिन्छ यो
छैन, अस्ति भएर लैछु। मेरो ठुली बाउ जस्तै झ्याउ मान्दैन कि, जता जाऊँ भने गइहाल्छु कि बरा। अन्त भोलि अन्त आफैले कि जाम आजै जाम भनेर लिएर आएको मलाई। 9:45 भयो। आमा छोरी लहर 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 कता डुल्दैछ। 6 बजी उठेको बिचरा, आज त अफिस जानुपर्ने हो नि त होइन। 6 बजी उठ्नुपर्छ, सेन्ट्रल लन्डन पुग्नुपर्छ। है कुन बाटो आइपुग्यो हौ?
पछाडि पछाडि
वेट्रेस ए ए यो गएको छैन, गएको छैन।
वेट्रेसको कार त्यही हो कि यो वेट्रेस गएको छैन, यो गटोस जाने भन्दा पनि
ऊ त बेनिस्टक ट्रेन स्टेसन ठ्याक्कै यहाँ छ क्या लन्डिस। यहाँ छ कि अब त्यो सस पाउँछ कि पाउने, टक्क यो गड्डी बच्चा गड्डी गुराउने ठाउँबाटै जानु पऱ्यो। के हो भाइ डर लाग्दो कुरो छ त यहाँ, डरै लाग्ने के। खरबुजा त यहाँ पो रहेछ, बल्ल यस्तो खाले मिठो हुन्छ नि त होइन। अझै छ कि नानीले लान्न। ए यता कता हो सस छ कि छैन? सिधै यहीँ हुनुपर्ने हो चाइनिज सस सबै छ कि।
छ कि छैन होला चटनीहरू त छ कि, चिली सस ए बेगी छैन भाइ। For sauce for packing sauce छ, छास्यु छ त छैन, छास्यु चाहिँ छैन। टमाटर त यहीँ सस्तो छ, के गर्ने होइन, कहिले त महँगो हुन्छ नि त। यो लाने हो कि यो लाने भनेर आएको कि, अब लान्छु। अब सस पाएन। यो तरुल त कति सस्तो, स्विट्स 399 लानु पर्यो। सानोले फेरि यो मनपर्छ, भोलि मकै उसिन्दा यो लगेर जाऊँ भनेको त राम्रै छैन, यो लानु पर्यो। आज त फेरि हेर्नु नि यहाँ 329। ए तितो गर्नु त अहिले यहाँ पनि महँगो रहेछ। खुर्सानी चाहिँ सस्तो भएछ अहिले त 999। गाबा नै होला होइन, गाबा। ए यो लिची के भन्दा पनि के भन्दो रहेछ, यो चाहिँ 10 पाउन्ड किलो। अम्मामामा है, बोडी त सबै सुकेकै छ। खुर्सानी लिए टन्नै घर अस्ति किनेको छ। अनि चिप्ली भेन्डा छैन कि यो के भएको है। मकै लाने, मकै पनि छैन फेरि के आज त। साथी पर्ने मकै कि यस्तो यो पछाडिबाट राख्दै त चिन देख्दै नहेरेको, फेरि आएर हेरेको त रहेछ के कति 2 केजीले 339। सस्तो छ क्या झन् त्यो क्वालिटी साउथ हुनुभन्दा त यहाँ त।
उसमा हजुर त्यो भाजीहरूमा के हाल्ने हो?
अँ गरम फ्लोर, अँ चनाको ए मैदा पनि सस्तो रहेछ।
प्याज भाजीहरूमा अनि बेसन इडली,
मैदा पनि सिद्धिन लाग्थ्यो कि अब भोलि खाने बेला लानु पर्ला।
उपमा, प्यानकेक, सोर्घुम फ्लावरहरू के, सोर्घुम इडली पुरी, रागी फ्लावर,
छैन मैदा। अँ सबै बज्री कोदोको पिठो सबै छ क्या। मैदा ए सबै मकैको आँटा, होल मिट यो कति रहेछ 13, सस्तै छ।
साम्बार।
राम्रो सपिङ, कालो चना, तरुल, चिप्ली भेन्डी, खुर्सानी लिए है। जे लिन आएको त्यो छैन। यहाँ चाहिँ झोला बोकेर आउनुपर्छ, पैसा लाग्छ क्या, 10 पी कि 20 पी हो। रातिको 10:15 22:15 भनेपछि 10 बजेर 15 मिनट गयो। ठुलो बिचरा 6 बजे पनि निद्रा लाग्यो भन्दैछ बिचरा। सोलर लाइट त हरायो, फुलले ढाकिदियो है। के लिन गएको, के सपिङ गरेर आयो है।
अन्त लाइट त के भयो
डेरी लाइट बिचरा ढाकिदियो नि त फुलले। ठिकै छ त, कति राम्रो, कति राम्रो।
तर मुन हेर्न, तर मुनको बाहिर हेर्नु न, हेर्छ होइन, तर मुनको त्यो बाहिर हेर्नु न चम्केको क्या, कि मेरो आँखा चम्केको
अँ है, हाफ मुन हो है। ए अँ होइन, टल्केको। अँ हो, यो चाहिँ मुन है, हाफ मुन।
होइन, तर मुनको बाहिर चम्केको है।
अँ अँ ल खाना नलेखेको गरे, खाना नलेखेको, खाना नलेखेको गरे।
खाना नलेखेको।
भोलि जाने भने चाहिँ कि लन्च टाइममा। अब बुढो चाहिँ आज ढिलो जानुभएछ। त्यो बन्सिङ थापाको त्यो कौडा 2 घन्टाबाट त्यो हेर्दा हेर्दा साह्रै 6 बजे घर। अनि आधा हट त्यो जान्छु म त भनेर जानुभयो। अब ढिलै आउनुहुन्छ ल, ढिलो आएपछि ढिलो सुत्नुहुन्छ। ए यो पनि परेला कहाँ गयो भने चप्पलमा टाँसिरहेछ कि क्या हो। त्यो मासु छ क्या, फ्रिजमा नहालिकन दौडेको क्या हामी। फेरि खोतलेको छैन कि। अब मकै भर्नु पऱ्यो नि, मकै सिक्दैछ कि। टक्क 2 किलो, 2 किलो कति हो? 2 किलो, 2 किलो अट्छ कि।
Thank you for watching.
लु रातिको 11:30 बज्यो। तितो करेला पाक्यो बुढोलाई, शीतल पनि हुन्छ होइन। हिजो दाल छ कि, अनि बुढोले रोटी हालिदिनु भन्नुभएको छ, मासु केही नपकाऊ भन्नुभएको छ क्या, दाल र रोटी। अनि यो तितो करेला हुन्छ है। यो तितो करेला नि अस्ति ल्याएको कि,